भाजपा र तृणमूल कंग्रेसका विकल्प डा. मुनिष तामाङ भएको कंग्रेसको दावि। 2029 सम्म गोर्खा जातिले शिर उठाएर बाँच्ने हो भने यसपटक डा. तामाङलाई जिताउनु पर्ने। 18औं लोकसभा चुनाव सम्पूर्ण गोर्खा जातिको लागि एउटा महत्त्वपूर्ण चुनाव रहेको भारतीय राष्ट्रिय कंग्रेसको भनाइरहेको छ। वर्ष 2024 देखि 2029 सम्म गोर्खा जातिले शिर उठाएर बाँच्नु हो भने यसपटक लोकसभा चुनावमा डा. मुनिष तामाङलाई विजय गराउन आवश्यक रहेको छ। डा. तामाङलाई संसद भवन पठाउन अति आवश्यक रहेको कंग्रेसको भनाइरहेको छ। राष्ट्रिय, राज्य र क्षेत्रीय राजनीतिलाई हेरेर केलाउनु हो भने यो अवस्था गम्भीर रहेको छ। एकातिर वर्तमान राज्यको सत्तारूढ दल तृणमूल कंग्रेसको सोच गोर्खाहरूप्रति जहिले पनि नकारात्मक रहेको कंग्रेसको भनाइरहेको छ। गोर्खाहरूको मुद्दा पार हुन नदिन प्रमुख बाधक नै तृणमूल कंग्रेस हो। तृणमूल कंग्रेसले गोर्खाहरूको दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड गठन हुनमा सहमत पटक्कै जनाउँदैन। यता भारतीय जनता पार्टीको कुरा गर्नु हो भने भाजपाले गोर्खाहरूको भावनासित खेलबाड गर्दै आइरहेको छ। भाजपाले गोर्खा जातिलाई हावा मिठाई खुवाएको ठ्याक्कै 15 वर्ष भयो। बितेको 15 वर्षसम्म गोर्खाको मुद्दामा सिङ्का पनि भाँच्न नसक्ने भाजपाले अहिले आएर हामीले गोर्खाको मुद्दा समाधान गर्ने नजिकमा छौँ भन्दैछ। भोटको बजारमा भाजपाले गरेको यो कुरालाई पत्याउनु भनेको गोर्खा जातिलाई फेरि 5 वर्ष पछि पार्नु हो। यसैले गोर्खाहरूको दीर्घकालीन मागलाई टुङ्गोमा पुर्याउनु विकल्पको रूपमा कङ्ग्रेस प्रार्थी मुनिष तामाङ चुनाव मैदानमा निस्किएका छन्। उनलाई हाम्रो पार्टी र अन्य केही दलहरूको सहयोग रहेको छ। डा. मुनिष तामाङ एक तार्किक अनि दिल्लीलाई नजिकबाट चिनेका मानिस हुन्। उनमा संसदमा गोर्खाहरूको आवाज चर्को पार्ने क्षमता छ। उनी भारतीय गोर्खा परिसङ्घ राष्ट्रिय अध्यक्ष समेत रहेकोले उनलाई गोर्खा जातिको अभाव र समस्या राम्ररी थाहा भएको छ। यसैले यसपटक मुनिष तामाङलाई चुनावी मैदानमा विजय बनाउन सबैले कम्मर कस्न अति आवश्यक रहेको भारतीय राष्ट्रिय कङ्ग्रेसले बताएको छ।